र अब यसलाई तपाईँ योगी नरेन्द्रनाथ, यदि योगी नरेन्द्रनाथ नजन्मेको भए साँच्चै मलाई भन्नुहुन्छ भने यो हिमवतखण्ड भन्ने कुरो हुन्थेन।
यसको कहाँ यहाँ? Oh my God.
उसले योगी नरेन्द्रनाथ यता भए यतातिर भएका व्यक्ति व्यक्तिको घरमा भएका व्यक्ति व्यक्ति रचेका कुराहरूले चाहिँ सङ्ग्रह गरेर उसले बनाइदिएको खण्ड हो हिमवतखण्ड, र यो चाहिँ नि स्कन्द पुराणको खण्ड हो भनेर भनिदिने व्यक्ति
यो मात्रै हेरेको मेरो आँखाले यो मात्रै
यस्तो मनपर्छ हामीलाई।
योगी नरेन्द्रनाथ हो। अब यसमा अब कति प्रमाणित छ यो त हामीले आफै यहीँकोले लेखेको हो, यहीँको गाथा लेखेको हो,
यो सोइटो पनि बोकाउनु हेर्नु यस्तो देख्यो भने चाहिँ
केटा मान्छेहरू
त्योभन्दा अन्त छैन। यतिसम्म कि गण्डकीदेखि पश्चिम पनि उसले देखाएको छैन, हिमवत खण्डले गण्डकीदेखि पश्चिम पनि देखाएको छैन।
मोबाइलमा चाहिँ नि अनि यस्तै खालको कार्टुन भएको यस्तो ल्याइदिनु, उसको मोबाइल पनि यस्तै थियो। अनि यो पुरानो भएछ, सादा मात्रै आउँदो रहेछ क्या सुको।
त्यस कारण यसलाई कति पुरानो भन्नुहुन्छ।
कति पुरानो स्कन्द पुराण?
मैले सोधेँ धेरै कार्टुन भएको नआउँदो।
मैले भने नि लेखिन थालेको चाहिँ अलग अलग लेखिन थालेका चाहिँ कविताहरू अलग अलग पुराना, केही पुराना पनि होलान्। यो हिमवत खण्डकै नामबाट ल्याउने श्रेय भनेको योगी नरेन्द्रनाथलाई हो। यो केही वर्ष दशक पहिले अगाडि बढेका हुन्।
कलेज
अनि यो नेपाल महात्म्य के के भएको छ नि यो त्यो लेख्ने चाहिँ योगी हो।
त्यहीभित्रको त्यो के उसले लेखे के हो उता यता उता कलेक्सन गरे हो, सङ्कलन गरे हो,
अनि त्यो सङ्कलन गर्दा पनि त्यो लेख्ने जो छ त्यो इन्डियाको मान्छेले लेखेन होला, अब नेपालको लेखेको छ, नेपालकोले लेख्यो होला।
लेखेन, यहीँको लेखे हो, नेपालीको यहीँका लेखे हो।
अनि यो कति पुरानो छ स्कन्द पुराण, त्यसकै अंश हो यो हुन चाहिँ होइन। भनेपछि त्यति पुरानो मान्छे को थियो त भने नि योगी भन्दा अगाडि?
पछाडि थप्ने अंश
योगीभन्दा अगाडि घर घरमा थिए। जसरी यदि म्याक्समुलर नभइदिएको भएदेखि ब्राह्मणहरूका घर घरबाट अलिअलि यता उतालिकन उसले सङ्ग्रह नगरिदिएको भए आज हिन्दूहरूसँग वेद भन्ने जुन समग्र छ नि त्यो नै हुन्थेन। त्यो सङ्ग्रह गरिदिने यो हिमवतको नाम त थियो, यो वेद भनेर चाहिँ अगाडि ल्याइदिने व्यक्ति त समग्रमा गराइदिने व्यक्ति त म्याक्समुलर हो नि। त्यसै गरिकन चाहिँ नि हिमवत खण्डमा को चाहिँ नामै थिएन। तपाईँको घरमा केही कविता बाजे बराजुले केही कविता लेखेका थिए होला, यहाँको चाहिँ प्रकृतिको बारेमा, यहाँको चाहिँ देवी देवताको बारेमा, यहाँ केही महिमा गाएका थिए, कसो गरेर केही थिए हो। त्यस्तो चाहिँ खोजेर ल्याएर सुनेको भरमा आफैले पनि कथेर त्यो जम्मा गरिदिने श्रेय भनेको योगी नरनाथ हो।
यसको निर्माण नै पो अर्कै खालले भएको।
हो।
एकदम एकदम
यो यस्तो छ हजुर, वैदिक वाङ्मयले त पछि थप, वेद पनि पछि थप्दै जाने हो नि त, थप्दै जाने। 381 जना ऋषिले ऋग्वेद पूर्ण गरे, त्यस्तै थप्दै जाने।
राम्रो भयो नि।
यो पनि त्यो पछिल्लो अंश हो,
योभन्दा पनि अझ पछिल्लो अंश अहिले आएको जुन छ के भन्छ यो यसलाई भन्छ नि के मानस खण्ड अझ पछिल्लो छ।
थोरै थोरै देख्नु यता।
त्यो पनि यो सङ्ग्रह भइसकेपछि त्यताका मान्छेहरूले उनीहरूसँग पनि प्राचीन सम्पदा त थियो नि त, कुरा त्यो कसैको घरमा चाहिँ त्यो राखेको थियो होइन, पूजा गरिराखेका थिएन, त्यस्ता सामग्री ल्याएर निकालेको चाहिँ नि यो मानस खण्ड। र मूल स्कन्द पुराणको खण्डमा भन्नुहुन्छ भने यो दुइटै पर्दैन। यो कथा हाम्रो हो, पुरानो हो, तपाईँले भन्नुभयो यो चाहिँ सबै हो, सबैले हेर्नु म पनि भन्नु, तर यो हिमवत खण्डको उसबाट गर्दाखेरि त्यो क्षेपक हुन्छ
अनि हिमवत खण्डलाई इन्डियाले मान्छ नि होइन, इन्डियाका मान्दैन
मान्दैन, मान्दैन, छैन, छँदै छैन, छँदै छैन बाबा।
मूल टेक्स्टमा छैन।
तपाईँ फेरि यस खण्डमा छैन, होइन होइन, यस खण्डमा छ तपाईँ।
यो तिनवटा। त्यो इन्डियनले हिन्दीमा लेखेको छ नि त्यो सानो, त्यसमा सबै हिन्दीमा छ। अनि यो यही पशुपतिको लेखेको छ, यस्तै यस्तै यो नेपालमा आएको है त्यो छ।
भाइ नमस्कार।
त्यो इन्डियनले त्यो लेखेको छ, लेखेको इन्डियन।
त्यो त त्यो पछिल्लो चरणमा लेखेको होला।
तपाईँको यो त्यही गढवालसम्मको पनि कुरा चाहिँ नि मानस खण्डमा पनि आउँदैन होइन, त्यहाँसम्म पुराना खण्डहरूमा छन्, यो तपाईँको स्कन्द पुराणहरूमा छ।
हजुर दाइलाई आराम छ?
अनि हिमवतखण्ड भनेर हामीले भन्यो भने भूगोल, त्यसको धार्मिक पाटो कुरा भएन होइन।
सब ठिक छ दाइ, सब ठिक छ।
त्यो भूगोलको कुरा गर्दा चाहिँ हुँदैन।
अधुरो छ, अधुरो छ,
ए हुन्छ दाइ, म भेट्छु नि त।
जस्तो त्यो सिन्धुदेखि पूर्व होइन,
ए हुन्छ दाइ, हुन्छ दाइ, म
यो अधुरो।
ब्रह्मपुत्रदेखि पश्चिम होइन, गङ्गादेखि माथि, सामान्यतया यही भन्छ होइन।
हजुर हजुर,
ए हजुर हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ।
त्यो दाबी गर्दा आधिकारिक हुन्छ कि हुँदैन? हुँदैन होला त्यसो भए हिमवत खण्ड भनेर
हिमवतखण्ड भनेर आधिकारिक दाबी गर्न मिल्छ, तर यो हिमवत खण्डले त्यो सम्पूर्ण बोक्दैन,
ओ ग्रेट दाइ, गजब राम्रो,
त्यसले गण्डकी पारी जान सक्दैन, यो छैन। उतातिर तपाईँ चाहिँ मानस खण्ड हेर्नुपर्छ।
होइन। त्यो मानस खण्ड पनि लेख्छ नि।
एकदम राम्रो हो दाइ।
हजुर हजुर,
अनि हिमवत खण्डको विभिन्न त्योहरूको क्षेत्र हेर्दा यो जरोकिलो पार्टीवाला छ नि एउटा, त्यसले खुब अलिअलि गरेको छ।
ए हजुर दाइ, हजुर।
अनि यसो हेरेको सिमाना सामान्यतः धेरैले बोलेको चाहिँ त्यो सिन्धु नदीदेखि यसो
होइन अब टाइम त के दाइ, 10 दिनमा सिकिहाल्छु। हजुर
त्यही हो, यही त हो।
ब्रह्मपुत्र, माथिबाट हिमालयदेखिको पहिलो, अनि तलबाट गङ्गा मैया, यति चाहिँ त्यो हिमालय क्षेत्रबाट बगेका पानीहरूले प्रस्रवित भनेको सिंचित भने अनि मलाई त्यो चाहिँ तार्किक लाग्छ, त्यो क्षेत्र हिमवतखण्ड भन्दो
हुन्छ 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 दाइ, म हेर्छु। हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ, म फोन गर्छु दाइ। हुन्छ, हवस्, हुन्छ, हवस् दाइ, हवस् दाइ, हवस् दाइ, नमस्कार।
हो हो,
रहेछ, यो चाहिँ ठिक लाग्यो।
त्यो हिमवत खण्ड
तर यो अब यो पुरानो स्कन्द पुराणको अंश भनेपछि स्कन्द पुराण त पुरानो हो, त्यसको अंश भनेपछि यो पनि पुरानै हुनुपर्ने, पुरानै हुनुपर्ने भने यो लेखेको नेपालको लेखा छ, त्यो नेपालको मान्छे पनि पुरानो हो, जेसुकै भए पनि पुरानो होला भन्ने लाग्ने कि मलाई।
पुरानो हो,
तर यसको निर्माण गर्ने हुने तरिका तपाईँले भन्दा त अर्कै खालको रहेछ होइन त।
त्यही हो,
अब गाउँघरमा पाइएका लिखितहरू अलिखितहरू होइन, त्यो जम्मा भएको भने यो त नयाँ भयो।
त्यही हो, त्यही सुनेको तपाईँको
स्कन्द पुराणको चाहिँ महत्त्व यस्तो छ।
धनगढी भनेर